नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। आगामी माघ 7 गते भित्र तीनै तहको निर्वाचन गर्न दलहरूलाई राष्ट्रपतिको ध्यानाकर्षण, सहमतिका साथ अघि बढ्न नेताहरूलाई सुझाव। चुनावको मिति घोषणा नहुँदा निर्वाचन आयोगलाई तयारीमा कठिनाई, समय सीमा भित्रै मिति घोषणा हुने उप प्रधानमन्त्री महराको भनाई। पुनर्निर्माण कोषको 28 अर्ब रुपियाँ खर्च गर्ने मोडालिटी तयार हुँदै प्राधिकरणद्वारा एक साताभित्र मोडालिटी बनाउने गरी समिति गठन। क्यालिफोर्नियामा आएको बाढीका कारण अमेरिकाको क्यालिफोर्निया स्थित सबैभन्दा ठूलो बाँध भत्कने खतरा, 1,80,000 मानिसलाई सुरक्षित स्थानमा सारिँदै। र एएफसी सोलिडारिटी कपको उपाधि विजेता राष्ट्रिय फुटबल टिमका सदस्य नगद पुरस्कारबाट सम्मानित, मुख्य प्रशिक्षक सहित 23 खेलाडीले पाए जनै 3-3 लाख रुपियाँ।
केही बेर अघि मात्रै मन्त्री परिषद बैठक सम्पन्न भएको छ र आज बसेको मन्त्री परिषद बैठकले नेपाल प्रहरीको प्रमुखमा निमित्त प्रहरी प्रमुखमा डाक्टर दिनेश चन्द्र पोखरेललाई नियुक्त गर्ने निर्णय गरेको छ। यस सम्बन्धमा थप जानकारी दिन हाम्रा सहकर्मी नवराज पाण्डे यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नवराज, आज भएको निर्णयहरूबारे जानकारी गराउनुहोस्।
श्वेताजी, अहिले साँझ बसेको मन्त्री परिषदको बैठक भर्खरै सम्पन्न भएको छ। प्रधानमन्त्री को सरकारी निवास बालुवाटारमा अहिले साँझ बसेको मन्त्री परिषदको बैठकले नेपाल प्रहरीको अतिरिक्त प्रहरी महानिरीक्षक रहनुभएका डाक्टर दिनेश चन्द्र पोखरेललाई निमित्त प्रहरी प्रमुखको जिम्मेवारी दिने निर्णय गरेको छ र उहाँ प्राविधिक तर्फको हुनुहुन्छ। नेपाल प्रहरीमा खास गरी वरीयता क्रममा शीर्ष स्थानमा रहने दिने परम्परालाई केही नियमावली परिवर्तन गरेर प्राविधिक तर्फका प्रमुख व्यक्तिलाई अहिले प्रहरीको निमित्त प्रमुख जिम्मेवारी दिने निर्णय सरकारले गरेको छ। हिजो मात्रै सरकारले डीआईजी जयबहादुर चन्दलाई जुन प्रहरी प्रमुख बनाउने निर्णय गरेको थियो, त्यसमा अदालतमा मुद्दा परेपछि सर्वोच्च अदालतले यो निर्णय तत्काल कार्यान्वयन नगराउन अन्तरिम आदेश जारी गरेपछि र वरीयता क्रममा एक नम्बरमा रहेका डीआईजी नवराज सिलवालले सरकारकै विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा हालेपछि दुवै व्यक्तिलाई तत्कालको लागि निर्णय गर्न नसकिने भएका कारण विशेष परिस्थितिमा एक पटकका लागि मात्रै लागू हुने गरी प्राविधिक तर्फका एआईजी डाक्टर दिनेश चन्द्र पोखरेललाई अहिले सरकारले अति निमित्त प्रहरी प्रमुखको जिम्मेवारी दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले एउटा यही मात्रै निर्णय गरेको छ। श्वेताजी।
हस्, धन्यवाद नवराजजी जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नवराज पाण्डे बालुवाटारबाट। भर्खरै मात्र सम्पन्न भएको मन्त्री परिषद बैठकले निमित्त प्रहरी प्रमुखमा डाक्टर दिनेश चन्द्र पोखरेललाई नियुक्त गरेको छ र यस सम्बन्धी हामीलाई जानकारी दिँदै हुन्थ्यो। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी माघ 7 गते भित्र तीनै तहको निर्वाचन सम्पन्न गर्न दलहरूलाई सुझाव दिनुभएको छ। प्रमुख दलका शीर्ष नेताहरूलाई आज राष्ट्रपति भवन शीतल निवासमा बोलाएर उहाँले संविधान बमोजिम तीनै तहको निर्वाचन गराउने काममा गम्भीर हुन सुझाव दिनुभएको हो। जनताको बलिदानबाट प्राप्त उपलब्धिको रक्षाका लागि संविधानको सम्मान र संरक्षणमा योगदान गर्न राष्ट्रपतिले आग्रह गर्नुभएको छ।
त्यस्तो अवस्थामा संविधान कार्यान्वयन, चुनाव लगायतका कुराहरू उहाँको वक्तव्यमा, लिखित वक्तव्यमा छन्। संविधानमै लेखिएका विषयहरू नै हो। उहाँले
दलका नेताहरूले के भन्नुभयो?
कसैले केही पनि भनेन। अलिकति दोहोरो संवाद, अलिकति हल्का फुल्का केपीजी र शेरबहादुरजीमा भयो, तर दुईटैको आवाज हामीले सुन्न पाएनौँ।
जस्तै राष्ट्रपति समयमै
होइन, उहाँहरूको आफ्नो वजन अनुसारको बोली जुन थियो त्यसले गर्दाखेरि आफ्नो आफ्नो मात्रै उहाँहरूले सुन्नुभयो।
राष्ट्रपतिजीको आग्रह चाहिँ के भनाइ चाहिँ?
राष्ट्रपति भण्डारीले समय घर्किँदै जाँदा समेत दलहरूबीच स्थानीय तह वा निकाय के को निर्वाचन गर्ने भन्नेमा सहमति नजुटेको तर्फ नेताहरूको ध्यानाकर्षण गराउनु भएको थियो। बैठकमा नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध नेता सहभागी भएका थिए। सरकारले स्थानीय चुनावको तयारीका लागि गत माघ 21 गते निर्वाचन आयोगलाई पत्र पठायो, तर स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमै अल्झिएको सरकारले अझै निर्वाचनको मिति तोक्न सकेको छैन। त्यसमाथि संसदबाट पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गरिसकेका कानून समेत आयोगको हातमा नपर्दा निर्वाचन तयारी नै अन्यलमा परेको छ।
आयोगले 2073 असोज मसान्तसम्म 18 वर्ष पुगेका मतदाताको नाम अद्यावधि गर्ने काम अन्तिम चरणमा पुर्याएको छ। तर नयाँ संरचना बमोजिम स्थानीय तहको निर्वाचन गराउँदा नयाँ ठेगाना अनुसार मतदाताको नाम परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र मतदान केन्द्र तय हुन्छ। पुनर्संरचना आयोगको प्रतिवेदन टुङ्गो नलाग्दा यी कुनै काम अघि बढ्न सकेको छैन।
सिमाना र केन्द्र स्पष्ट भइसकेपछि हामीले अहिले भइरहेका मतदाताहरूको उनीहरूको ठेगाना त्यही नयाँ हुने गाउँपालिका अथवा नगरपालिकाको ठेगाना अनुसार चाहिँ मिलाउनु पर्ने हुन्छ सबै मतदाताको ठेगाना।
त्यस्तै राजनीतिक दल सम्बन्धी कानून राज्य व्यवस्था उपसमितिमा छलफलकै क्रममा छ भने संसदले पारित गरेका 4 मध्ये 2वटा ऐन आयोगको हातमै परेको छैन।
नियमावलीहरू पनि बनाउनु पर्ने छ। ऐनहरू पास प्रमाणीकरण भइसकेपछि पनि नियमावलीहरू त्यसको आधारमा बनाउनु पर्ने कुराहरू छ।
निर्वाचन आयोगले जिल्लामा सक्रिय दलहरूको सूची भने संकलन गरिसकेको छ। जसअनुसार सबैभन्दा कम मनाङमा 6वटा र सबैभन्दा धेरै काठमाडौँमा 45वटा दल दर्ता भएका छन्। आयोगमा कुल 112वटा दल दर्ता भएका छन्। स्थानीय तहको निर्वाचनमा एउटा मतपत्रमा एउटा राजनीतिक दलका लागि 7 ठाउँमा चुनाव चिन्ह रहन्छ। सबै दलले उम्मेदवारी दिएमा 784वटा चुनाव चिन्ह एउटै मतपत्रमा राख्नुपर्ने हुन्छ।
मतपत्रहरूको व्यवस्थापन गर्ने कुराहरू, निर्वाचनको लागि आवश्यक पर्ने सामग्रीहरूको व्यवस्था मिलाउनु पर्ने कुराहरू पनि जति समय छोटो हुँदै गयो त्यति चाहिँ गाह्रो हुँदै जान्छ।
निर्वाचन गर्नका लागि राजनीतिक, कानूनी र प्राविधिक तयारी आवश्यक पर्छ। तर कानूनी र राजनीतिक गाँठो फुकाउन नसकेका कारण सरकारले मिति तोक्न ढिलाइ गर्दा निर्वाचन आयोग अलमलमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा कञ्चन अर्याल, काठमाडौँ।
निर्वाचन आयोगले एक साताभित्र मिति घोषणा नभए जेठमा स्थानीय निर्वाचन गर्न नसकिने बताइरहेका बेला उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले समय सीमाभित्रै मिति घोषणा हुने बताउनु भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै उप प्रधानमन्त्री महराले स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदनका समस्या पहिचान गर्न गठित कार्यदलको प्रतिवेदन आए लगत्तै निर्वाचनको मिति घोषणा हुने बताउनुभयो।
पुनर्संरचना आयोगले प्रतिवेदन स्थानीय विकास मार्फत सरकारलाई दियो। सरकारले त्यसलाई सार्वजनिक गरेका छैन। त्यसका केही गुनासोहरू आएका छन्। त्यो गुनासोहरूको विषयमा कुरा गम्भीरतापूर्वक छलफल गरेर फेरि एउटा चाहिँ प्रतिवेदनलाई लास्ट रूप दिनको निमित्त सरकारले पहिलो आयोगसित पनि छलफल गर्ने र गुनासो पनि सुन्ने गरिकन एउटा टास्क फोर्स बनाएको छ। अब 2-4 दिनभित्र उसले चाहिँ प्रतिवेदन लास्ट पेश गरेपछि सरकारले त्यसलाई ओन गर्छ। सरकारले त्यसलाई सार्वजनिक गरेपछि त्यसको आधारमा स्थानीय चुनाव गर भनेर भन्छ र डेट तोक्ने हुन्छ।
मधेसी मोर्चालाई समेत विश्वासमा लिएर मिति घोषणा गर्न खोज्दा केही ढिलाइ भएको उहाँको भनाइ छ। मिति घोषणासँगै संविधान संशोधन प्रस्ताव अघि बढ्ने मन्त्री महराले बताउनु भएको छ।
संसदको मुद्दाको निमित्त नसोधेसम्म जाने भन्ने कुरालाई उहाँहरूले अडान छोडिदिनुपर्छ। पोजिटिभली हल गर्नको निमित्त के अरे स्थानीय चुनावको घोषणा, मिति घोषणामा उहाँहरूले सहयोग गर्नुपर्ने संशोधनको मुद्दा पनि सरल हुन सक्छ र सहज ढङ्गले टुङ्गिन सक्छ।
मधेसी मोर्चाले भने संविधान संशोधन प्रस्ताव पारित नभएसम्म चुनावमा नजाने बताउँदै आएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बाध्यतामा कतिपय निर्णय गर्नु परेको प्रधानमन्त्रीको भनाइलाई के भन्ने? ए संक्रमणकालको परिणाम, बी गठबन्धनको दबाव र सी गैर जिम्मेवार अभिव्यक्ति। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए संक्रमणकालको परिणाममा 20%, बी गठबन्धनको दबावमा 35% र सी गैर जिम्मेवार अभिव्यक्तिमा 45%। अब जनमतमा आजको प्रश्न। आज हाम्रो प्रश्न छ, चुनावको समय घर्किँदै गर्दा स्थानीय निकाय वा तहको दुविधामा दलका नेताहरू किन परेका होलान्? ए राजनीतिक स्वार्थले, बी चुनाव नगराउने खेल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन बुझाएको 1.5 महिना हुन लाग्दा समेत सरकारले अन्तिम टुङ्गो लगाउन सकेको छैन। 2 नम्बर प्रदेशको पुनर्संरचना बारेको समस्या पहिचान गर्न गठित कार्यदल अझै निष्कर्षमा नपुग्दा समग्र चुनावी प्रक्रिया नै अघि बढ्न सकेको छैन।
पुनर्संरचना आयोगको प्रतिवेदनमा पूर्वी तराईका सप्तरीदेखि बारा र पर्सासम्मका 8 जिल्लामा बढी विवाद देखिएको छ। स्थानीय संघको परामर्श बिनै सीमा निर्धारण गरिएको भन्दै मधेसी मोर्चामा आबद्ध दलले प्रतिवेदन स्वीकार गर्न नसकिने अडान राख्दै आएका छन्।
आयोगले जनसंख्या र भूगोललाई मुख्य आधार मानेर तह निर्धारण नगरेको उनीहरूको आरोप छ।
मधेसमा स्थानीय तहको जुन संख्या निर्धारण गरेको छ त्यो जनसङ्ख्याको अनुसार भएनन् र सँगसँगै जुन सीमा निर्धारण गरिएको छ त्यो सीमा पनि स्थानीयताको अनुकूल भएन भनेर गहिरो असन्तोष देखिएको छन्, जसलाई यस क्षेत्रका राजनीतिक दलहरूले प्रतिनिधित्व गरिराख्नु भएको छ।
2 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरू समस्या पहिचान गर्न सरकारले गठन गरेको कार्यदलसँगको छलफलमा छन्।
2 नम्बर प्रदेश जहाँ जनताका बीचमा प्राविधिक सहयोग समितिले विभिन्न राजनीतिक दलहरूलाई एकै ठाउँमा राखेर जसरी छलफल गर्नु पर्थ्यो, त्यो छलफल गर्न नसकिएको परिवेशमा हामीले 8वटा जिल्लामा भएका सबै दलका मान्य सदस्यहरूलाई बोलाएर जिल्ला जिल्लाको छलफल गर्ने निर्णय गर्यौं।
15 दिनको कार्यादेश पाएको कार्यदलले अन्तिम समयमा आएर छलफल थाले पनि प्रभावकारी नभएकोले प्रधानमन्त्री आफैले छलफल गर्नुपर्ने बताउनुहुन्छ विश्लेषक चन्द्र किशोर।
यस क्षेत्रका सांसदहरूसँग संवाद गर्नु पर्यो, यस क्षेत्रका राजनीतिक दलहरूसँग पनि संवाद र समझदारी गर्यो भने र त्यो प्रधानमन्त्रीको पहलमा भयो भने त्यसले पनि आयोगको काम, आयोगको प्रतिवेदनको स्वीकार्यतालाई फराकिलो बनाउन सक्छ।
संविधान त आयोगको प्रतिवेदन राजपत्रमा प्रकाशित गर्दै आधिकारिकता प्रदान गरेपछि स्थानीय निकाय स्वत विघटन हुन्छ, तर दलहरूबीच सहमति नजुट्दा प्रतिवेदन कार्यान्वयनमा थप जटिलता आउने देखिन्छ। कान्तिपुर समाचारका लागि वीरगञ्जबाट उपेन्द्र ठाकुर र क्यामेरामा राजेन्द्र महर्जनका साथ दीपक आचार्य, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिले पुनर्निर्माण कोषको 28 अर्ब रुपैयाँ खर्च गर्ने मोडालिटी बनाउन मुख्य सचिवको अध्यक्षतामा समिति बनाउने निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बसेको निर्देशक समितिको बैठकले कहाँ र कसरी खर्च गर्ने भन्ने मोडालिटी एक साताभित्र बनाउने गरी समिति गठन गरेको हो। यस्तै निर्देशक समितिले गुनासो परेका पीडितहरूको घर घर पुगेर पुनः प्रमाणीकरण गर्ने निर्णय समेत गरेको छ।
पुनर्निर्माण कोषको अब कार्यान्वयनमा आउने गएपछि हामीले एक हप्ताभित्र त्यो मोडालिटी बनाएर अनि त्यसपछि कार्यान्वयन लान्छौँ। दोस्रो चाहिँ अब जसरी यो प्रोजेक्ट अवधिभरिको लागि हामीले मान्छे चाहिन्छ भनेका थियौँ, प्रत्येक वर्ष जुन हायर गरेर फेरि 6 महिना रिक्रुटमेन्ट गर्न लाग्ने त्यो समस्या पनि अब समाधान हुने भयो, एटलिस्ट पुनर्निर्माणको प्रोजेक्टहरूमा।
बैठकमा निर्देशक समितिका सदस्य एवं प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता भीम रावलले सरकारले भूकम्प पीडितलाई तदारुकताका साथ अनुदान वितरण गर्न नसकेको आरोप लगाउनु भएको थियो।
त्यति बेला मङ्सिर 5 गते जे हामीले निर्णय गरेका थियौँ, जे कुरा अगाडि गर्ने भनेका थियौँ, त्यहाँभन्दा अगाडि जे भनेका थियौँ त्यहाँभन्दा त न कुनै नयाँ कुरा छ न कुनै प्रगति छ। त्यसो भएको हुनाले अब यो कुरालाई समीक्षा गरेर नेपाल सरकारका मन्त्रालयहरू, विभागहरू, स्वयं नेपाल सरकार यो विषयमा गम्भीर भएर लागोस् भन्ने मैले माग गरेको।
समितिले पुनर्निर्माण प्राधिकरणमा करारमा रहेका इन्जिनियरलाई योजना अवधिभरका लागि करार गर्न सक्ने निर्णय गरेको छ। यस्तै समितिले जोखिमपूर्ण पहिचान गरिएका 111 बस्ती स्थानान्तरणका लागि जग्गा पहिचान गर्न समेत निर्देशन दिएको छ। सर्वोच्च अदालतले नेपाल प्रहरीको महानिरीक्षकमा जयबहादुर चन्दलाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय तत्काल कार्यान्वयन नगर्न अर्को अल्पकालीन अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश सुशीला कार्कीको इजलासले आइतबार दिएको आदेशलाई यथावत राखी यो मुद्दालाई अधिवक्ता कपिलदेव ढकालले दायर गरेको रिटसँगै राखेर फागुन 8 गते पेश गर्न आदेश दिएको हो। रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, तुलसी भट्ट र अधिवक्ताहरू गोविन्द बन्दी लगायतकाले बहस गरेका थिए। प्रहरी नियमावली अनुसार वरिष्ठताका आधारमा महानिरीक्षक नियुक्त नगरी आफूभन्दा कनिष्ठलाई महानिरीक्षक बनाइएको भन्दै हिजो डीआईजी नवराज सिलवालले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो।
स्थानीय निकायका कर्मचारी कार्यालयमा तालाबन्दी गरेर आन्दोलनमा उत्रिएपछि सेवा प्रभावित भएको छ। अब बन्ने स्थानीय तहमा एउटै नीति अन्तर्गत कर्मचारी समायोजन गरिनुपर्ने लगायतका माग राख्दै स्थानीय निकायमा कार्यरत कर्मचारी सेवा प्रवाह ठप्प पारेर आन्दोलनमा उत्रिएका छन्।
तहका कर्मचारीहरू स्थानीय तहमा आउँछन् छन् निकट भविष्यमा र तहमा आइसकेपछि त्यो कर्मचारीहरू विभिन्न प्रकृतिको कर्मचारीहरू स्थानीय तहमा रहनुहुन्न, एकै प्रकृतिको कर्मचारी स्थानीय तहमा रहनुपर्छ भन्ने हाम्रो माग र मुद्दा हो।
यस्तै कर्मचारीको आन्दोलनका कारण देशभरिका स्थानीय निकायमा आज पनि कामकाज ठप्प भएको छ। विभिन्न मागसहित माघ 19 गतेदेखि चरणबद्ध आन्दोलनमा रहेका कर्मचारीले आजदेखि अनिश्चितकालीन स्थानीय निकाय बन्द गराएका छन्।
देशैभरि जीविस नगरपालिका र गाविस कार्यालयमा सेवा लिन आएका सर्वसाधारण मर्कामा परेका छन्। आन्दोलनकारीले हिजो पनि स्थानीय निकायको काममा अवरोध गरेका थिए। संघीय संरचनामा कर्मचारी समायोजनका विषयमा भइरहेको गृह कार्यमा विरोध जनाउँदै स्थानीय निकायका कर्मचारी आन्दोलनमा उत्रिएका हुन्।
इमर्जेन्सीमा जस्तो राजधानीका फोहोरका कुराहरू, राजधानीका एम्बुलेन्सका कुराहरू, दमकलका कुराहरू र पुनर्निर्माणका सम्झौताका कुराहरू फरक कुराहरू हुन्। त्यसका ब्याङ्क खाता खोल्नेहरू, ती कुराहरू आफ्नो ढङ्गले चलिरहेको अवस्था छ। अन्य सेवाहरू सबै छ।
खाने पिउने छैन, पैसा पानी छैन। अनि यो काम लाल पूर्जा हटिया कारणले र यो नागरिकता बनाउन कारणले आया हुँ, यो काम भएन, आन्दोलन रहेछ अहिले त के गरौँ।
त्रिभुवन विश्वविद्यालयका शिक्षा अध्यक्ष सुधा त्रिपाठीको गाडीमा आगजनी गरिएको छ। सोभियो निर्वाचनका लागि केन्द्रीय निर्वाचन समिति संयोजक रहनुभएका त्रिपाठीको मोटरमा आज बिहान दुई अपरिचित व्यक्तिले आगजनी गरेका हुन्। कुपन्डोल स्थित युएन पार्क नजिकै त्रिपाठी सवार बा 2 6 5630 नम्बरको मारुति गाडी रोकेर आगजनी गरिएको हो। त्रिभुवन विश्वविद्यालयले फागुन 14 गते सोभियो चुनाव गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको छ। तर केही विद्यार्थी संगठनको तालाबन्दीका कारण अधिकांश क्याम्पसमा कार्यतालिका बमोजिम काम हुन सकेको छैन। फागुन 14 गते हुन गइरहेको त्रिभुवन विद्यालय स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि धेरै क्याम्पसमा अझै प्रक्रिया अघि बढ्न सकेको छैन। विभिन्न विद्यार्थी संगठनको तालाबन्दी र धम्कीका कारण क्याम्पसहरूमा विद्यार्थी संगठन दर्ता, मतदाता नामावली प्रकाशन हुन नसकेको त्रिवी केन्द्रीय निर्वाचन समितिले जनाएको छ। समितिका अनुसार शंकरदेव, पुलचोक, सरस्वती, महाराजगंज, जनप्रशासन लगायतका 34 आङ्गिक क्याम्पसमा मात्र प्रक्रिया सुरु भएका छन्। त्रिवी केन्द्रीय क्याम्पस, त्रिचन्द्र, आरआर अस्कल, विश्वभाषा, ल क्याम्पस, निर्भवन लगायतका क्याम्पसमा निर्वाचन प्रक्रिया अघि बढ्न सकेको छैन। कतिवटा सम्बन्धन प्राप्त क्याम्पसमा प्रक्रिया सुरु भयो भन्ने बारेमा विश्वविद्यालयलाई नै थाहा छैन।
मतदाता नामावली प्रकाशित गर्ने काम आज पनि भइरहेका छन्। हिजो 30वटा जति भएका थिए, अब आज अहिलेसम्म खबर आएको अरू 5वटा थप भएको भन्ने बुझिएको छ। अझै पनि हामी थाकेका छैनौँ, हारेका छैनौँ, हामी प्रयत्नशील नै छौँ। अब क्याम्पस चिफहरूले कतिको दह्रो खुट्टा टेक्छन् भन्ने कुरा हो एउटा।
संगठन दर्ता र मतदाता नामावली प्रकाशित भएका क्याम्पसमा पनि क्याम्पस प्रमुख र निर्वाचन समितिका संयोजक र सदस्यलाई धम्की आएका कारण थप प्रक्रिया अघि बढाउन नसक्ने स्थिति आएको जनाइएको छ। निर्वाचन प्रक्रिया सुरु भएको धेरै क्याम्पसमा थप तालाबन्दी गरी चुनाव अघि नबढाउन धम्की आएपछि दोहोरो समस्या आएको निर्वाचन समितिका पदाधिकारीले बताएका छन्।
अब जनताको आवाज हामीले आज विराटनगर, पोखरा र काठमाडौँका प्राध्यापक तथा विद्यार्थीलाई सोधेका थियौं, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा किन समस्या देखिएको होला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
अहिले त्रिभुवन विश्वविद्यालयले 28 वर्ष उमेरको हदबन्दी लगाएको छ र हदबन्दी लगाएका कारण ती बुढाहरूले 28 वर्षका एउटा चाहिँ यङ कक्षाभित्र प्रतिनिधित्व गर्ने केटाहरूको विरुद्धमा लागिराखेका कारण नभएको।
विद्यार्थीको हितमा काम नगर्ने व्यक्तिहरू त्यस्ता तत्त्वहरू चाहिँ लागि परेको हुनुपर्छ।
विद्यार्थीहरूको हक हित अधिकार प्रायोगिक मर्यादा भन्दा विद्यार्थीहरूको प्रतिभा पलायन गर्ने दृष्टिकोणबाट, युवाहरूलाई विदेश पलायन गर्ने दृष्टिकोणबाट यस्ता अराजनीतिक गतिविधि भइरहेका छन्।
यो भित्र विद्यार्थीको आफ्नै संगठनभित्रको द्वन्द्वले गर्दा
विद्यार्थीहरूको जुन फर्जी भर्नाको कारणले चाहिँ जुन एक्ज्याक्ट स्टुडेन्टहरूको संख्या जति थियो त्यति नै हुन सकेन, जसको कारणले अन्य विद्यार्थी संगठनहरूले चाहिँ विरोध गरे।
एक दुईवटा समूहलाई चित्त बुझेको छैन।
उमेरको हदबन्दी लगाएर 28 वर्ष माथिको अब क्याम्पस पढ्न पाउने, घर रहन पाउने, सोहीमा उठ्न नपाउने त्यो भएको कारण।
केही संगठनहरूले चाहिँ अलिकति अवरोध पुर्याएका कारणले गर्दाखेरि सोभी निर्वाचन चाहिँ अहिले अलिकति जटिल अवस्थामा उभिएको छ।
एक पक्षीय जुन चाहिँ 28 वर्षको हकबन्दीको माग राखेर तालाबन्दी गरेको छ, यो एक त समस्या छ।
निर्वाचनमा मुख्य समस्या भनेको त्रिवीको इच्छा शक्ति जस्तो लाग्छ।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल भारत सचिव स्तरीय चौथो ऊर्जा बैठक आजदेखि काठमाडौँमा सुरु भएको छ। दुई देशबीच भएको ऊर्जा व्यापार सम्झौतापछि नियमित रूपमा बस्न थालेको यो बैठकमा यसपटक अन्तर्देशीय प्रसारण लाइनको एजेन्डाले मुख्य प्राथमिकता पाएको छ। अन्तर्देशीय प्रसारण लाइनको अवस्था, त्यसको विकास र दीर्घकालीन योजनामा बैठक केन्द्रित छ।
क्रस बोर्डर लाइनहरूलाई कसरी बनाउँदै जाने, हैन, नेपाल भारतबाट नेपाल ल्याउने विद्युत अहिले तत्कालै हामीलाई चाहिएको छ, कसरी बढाउने, केही समयपछि हामीले इन्डियामा कसरी एक्सपोर्ट गर्ने, हैन, यी सबै कुराहरू। प्लस हाम्रो नेपालमा अहिले भारतीय इन्भेस्टरहरूले लगानी गरेर प्रोजेक्टहरू बनाइरहनु भएको छ। सतलज, अरुण थर्ड, जीएमआरले माथिल्लो कर्णाली, त्यो माथिल्लो कर्णाली र अरुण थर्डबाट निस्किएको जुन 900-900 मेगावाटको पावरलाई पनि इन्डियामा इभ्याकुएट गर्ने के कसरी हो त, कुन कुन ट्रान्समिसन लाइन हो।
आज र भोलि चल्ने बैठकमा ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनको प्रगतिका साथै कुछा कटैया तथा रक्सौल परवानीपुर प्रसारण लाइनको क्षमता बढाउने विषयमा विस्तृत छलफल हुँदैछ। ऊर्जा व्यापार सम्झौतापछि भारतले तयार पारिरहेको कार्यविधिले नेपालबाट ऊर्जा निर्यातमा अवरोध हुन सक्नेमा नेपाली पक्षले आज कुरा उठाएको छ। भारतीय पक्षले यसबारे पुनः छलफल गरी जानकारी गराउने बताएको थियो। सरकारले 20 वर्ष पुराना गाडी विस्थापित गर्ने तयारी गरिरहँदा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले विस्थापित हुने सवारी धनीलाई राहत दिन माग गरेको छ। भौतिक पूर्वाधार तथा यातायात र अर्थमन्त्रीलाई भेटी व्यवसायीले आयात हुने गाडीमा कर छुटको माग गरेका हुन्। उनीहरूले बैंकले गाडीमा लगानी गर्न छाडेको र 40 सिट क्षमताको गाडी एकैपटक ल्याउन कागजी समस्या भएको बताएका थिए।
तरलता रहँदासम्म यसलाई विस्थापित गर्नु हुँदैन भन्ने एउटा विषय थियो र 20 वर्षीय सवारी साधन विस्थापित गर्दाखेरि ती सवारी साधनका व्यक्तिहरूलाई चाहिँ सहुलियत दिनुपर्छ, भन्सार लगायतका राजस्वमा सहुलियत दिनुपर्छ।
यातायात व्यवस्था विभागले 20 वर्ष पुराना गाडीले प्रदूषण बढाएको, ट्राफिक समस्या निम्ताएको, दुर्घटना बढाएको र सहर नै कुरूप बनाएको भन्दै विस्थापनको तयारी गरेको छ। समाचारमा पुनः स्वागत छ। नेपाल प्रहरीका महानिरीक्षक उपेन्द्रकान्त अर्यालले 30 वर्ष सेवा अवधिका कारण आजदेखि अवकाश पाउनु भएको छ। प्रहरी प्रधान कार्यालय नक्सालमा नेपाल प्रहरीका तर्फबाट आज साँझ अर्यालको औपचारिक विदाई गरिएको छ। विदाई समारोहलाई सम्बोधन गर्दै अर्यालले प्रहरी महानिरीक्षकको रूपमा 3 वर्ष 3 महिने कार्यकालको सम्झना गर्दै निष्ठापूर्वक आफूसँग भएको ज्ञानको उच्चतम प्रयोग गरेको बताउनुभयो।
सत्य के हो भने we have moved ahead. हामीले हिजोभन्दा आज सकारात्मक दिशातर्फको यात्राको थालनीको केही दूरी तय गरेका छौं। यसले संगठनलाई नयाँ दिशा दिएको छ भन्नेमा म विश्वस्त छु।
अर्यालको विदाईका लागि आज दिउँसो 3 बजे तयारी भए पनि साँझ 6 बजेपछि मात्रै विदाई गरिएको थियो। अर्यालसँगै 10 जना प्रहरी अतिरिक्त महानिरीक्षकहरूले पनि अवकाश पाएका छन्। प्रहरी महानिरीक्षकका लागि कार्यवाहक दिने व्यक्तिको विषयमा विवाद भएका कारण ढिलाइ गरी विदाई गरिएको थियो। भूकम्प र खडेरीका कारण मुहार सुकेपछि भोजपुरको माने भन्ज्याङ गाविसमा खानेपानीको अभाव भएको छ। खानेपानी समस्याका कारण 3000 घरधुरी संकटमा परेका छन्।
खानेपानी अभावकै कारण माने भन्ज्याङ गाविसका केही परिवारले बसाइ नै सारेका छन्। वर्षौंदेखि प्रयोग गर्दै आएको खानेपानी मुहान 2 वर्ष यता सुकेपछि 3000 घरधुरी खानेपानीको चरम समस्या भोगिरहेका छन्।
वैशाखको भूकम्प पश्चात सबै जुन मूलका पानीहरू सुकेको कारणले अत्यन्तै मानवीय सङ्कट उत्पन्न हुन लागेको छ।
सबै बस्यो भने कराउँछन्, पानी खान नपाएर अब के गर्नु।
एक गाग्री पानी भर्नको लागि घण्टौं लाइन बस्नुपर्ने भएपछि स्थानीय बासिन्दाको दैनिकी नै प्रभावित भएको छ। खानेपानी समस्याको कारण स्थानीय महिलाहरूलाई बढी शास्ति भएको छ।
गाग्रो त्यसरी लडिरहेको छ। धाराहरूमा छोरी मान्छेहरूको लडाइँ हुन्छन्, आउँछ 4-5 गाग्रो पानी। यो माथिको मुहान सुकेको छ। टाढा टाढा भए पनि बिहानभरि दिनभरि लाएर पनि पानी ल्याएर खानेर बाँच्नसम्मको चाहिँ प्रयास गरिरहेको अवस्था छ।
तल तल छ खोलाको छेउमा, अनि त्यहाँ जाँदा त बिहानै उठेर जाँदा पनि यस बेलासम्म पानी ल्याइसकेकै छैन होइन। अनि यहाँ कुर्ने मान्छेले चाहिँ कुरिन्छ बेलुकी नैसम्म। यहाँ 12 बजे राति पनि खाली हुँदैन कुनै बेला पनि।
पानीको अभावले पशुपालन व्यवसाय समेत प्रभावित भएको स्थानीय बासिन्दाको दुखेसो छ। खानेपानीको वैकल्पिक व्यवस्थापन नभए आफूहरूले गाउँ छोड्नुपर्ने अवस्था आएको स्थानीय बासिन्दा बताउँछन्। कान्तिपुर समाचारको लागि किरण राई, भोजपुर।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा सोभियु निर्वाचन, आईजीपी नियुक्ति, राजनीतिक समीकरण लगायतका विषयले बढी चर्चा पाए। सोभियु निर्वाचनको विकृत पक्षका विषयमा जयसिंह महर ट्वीट गर्नुहुन्छ, क्याम्पस ढोकामा 3 ताला छन्।
विद्यार्थी रेक्टरका गाडी जलाउँदैछन् र केही विद्यार्थी संगठन बाहिर चुनाव र भित्र भाँड्ने पक्षमा। राजनीतिक दलहरूलाई व्यङ्ग्य गर्दै मुमाराम खनाल लेख्नुहुन्छ, आफ्नो मान्छेलाई मन्त्री, आर्मी चिफ, आइजिपी, मुख्य सचिव आदि बनाए भन्ने बाहेक केही सुनिएन। नियम चलाए, विधि बसाए र मुलुक बनाए भन्ने कुरा सुन्न पाए पो। त्यस्तै पूर्व निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती लेख्नुहुन्छ, निर्वाचन पर पर धकेलिँदैछ, राजनीतिक समीकरण पुनः बदलिने खेल हुँदैछ। जुन खेल खेलिए पनि नेपाल र नेपालीले जित्नुपर्छ, लोकतन्त्रमाथि सौदाबाजी नहोस्। नेताहरूले जे पायो त्यही गर्न थाले भन्दै हिमाल मत लेख्नुहुन्छ, होइन यो देशमा नेताले आफूभन्दा ठूलो र माथि कोही छैनन् भन्दै जे पायो त्यही गर्न थाले। नेता र दलभन्दा ठूलो त जनता हुनुपर्ने। र नारायण तिवारी लेख्नुहुन्छ, सोचाइले भन्छ आदर्शवादी बन, जीवनले भन्छ व्यवहारवादी बन र समाजले भन्दैछ निर्दयी बन।
एएफसी सोलिडारिटी कपको उपाधि जितेको करिब 3 महिनापछि सरकारले नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडीलाई पूर्व घोषित नगद पुरस्कारबाट सम्मान गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज एक कार्यक्रम गरी प्रधानमन्त्री पुष्पकमल दाहालले च्याम्पियन टोलीलाई कुल 75 लाख नगद पुरस्कार सहित सम्मान गर्नुभयो। 23 जना खेलाडी र मुख्य प्रशिक्षक ग्योतुकु कोजीलाई 3-3 लाख तथा सहायक प्रशिक्षक राजु काजी साकेलाई 2 लाख रुपियाँ प्रदान गरिएको छ। यस्तै गोलकिपर प्रशिक्षक उज्जवल मानन्धर र फिजियो सुनिल भूषालाई 50-50 हजार रुपियाँ सहित सम्मान गरिएको छ। गत नोभेम्बर 2 देखि 5 सम्म मलेसियाको कुचिङमा सम्पन्न सोलिडारिटी कपमा नेपालले मकाउलाई 1-0 गोलले पराजित गर्दै उपाधि जितेको थियो। 1 बजे सुरु हुने भनेको कार्यक्रम 2:30 बजे मात्र सुरु भएपछि खेलाडीले क्यान्टिन र हलमा बसेर प्रधानमन्त्रीको प्रतीक्षा गरेका थिए। यसअघि दुई पटक सम्मान कार्यक्रम स्थगित भएको थियो। प्रधानमन्त्री दाहालले खेलाडीलाई सम्मान गर्न ढिलाइ भएको स्वीकार्दै आउँदा दिनमा समयमै सम्मान गर्ने प्रतिबद्धता जनाउनुभयो। गत वर्ष बगबन्धु र दक्षिण एसियाली खेलकुदमा स्वर्ण जितेपछि अघिल्लो सरकारले घोषणा गरेको नगद पुरस्कार खेलाडीले अझै पाएका छैनन्। आईसीसी विश्व क्रिकेट लीग अन्तर्गत केन्या विरुद्धको खेलका लागि नेपाली टिम यतिबेला तयारीमा व्यस्त छ। हाई पर्फर्मेन्स क्याम्प अन्तर्गत करिब 2 साता श्रीलंकाका पूर्व प्रशिक्षक डेभ वाटमोरले प्रशिक्षण दिएपछि 24 खेलाडी छनौट भएका छन्। दोस्रो चरणमा अन्डर 19 टिमका धेरैजसो खेलाडीले स्थान बनाएकाले टिम राम्रो हुने अपेक्षा गरिएको छ।
मार्च 11 र 13 तारिकमा हुने खेलका लागि सुपर लीग पछि विदेशी प्रशिक्षकको प्रशिक्षणबाट दोस्रो चरणमा 24 खेलाडी छनौट गरिएको हो। लीगमा केन्या विरुद्धको खेल निकै महत्वपूर्ण भएकाले पनि यसपटकको टिम कस्तो बन्छ भन्ने कौतूहल सबैमा छ।
एकदमै पोटेन्सियल भएको केटाहरू छ, अन्डर 19बाट आएको केटाहरू छ होइन, त्यसमा छन्। अब भनौँ न 52 जनामा पर्फर्मेन्स गरेर आएको केटाहरू छ त्यहाँनिर, अब 24मा पनि पर्फर्मेन्स गरेर आएको छ तिनीहरू, र अन्डर 19मा पनि पर्फर्म गरेको छ श्रीलङ्कामा गएर तिनीहरूले वर्ल्ड कपमा पर्फर्म गरेको केटाहरू छ। सो आगामी दिनको लागि पनि नेपाल क्रिकेटको लागि तिनीहरू फ्युचर हो। सो त्यस्तोलाई मिस गर्नुहुन्न मेरो हिसाबले लागेर हामीले चाहिँ एउटा केही नभए पनि एटलिस्ट ल के एउटा सिस्टममा ल्याउने कुरा हो, त्यो सिस्टममा ल्याउनको लागि उनीहरूले आफूलाई कसरी प्रस्तुति गर्ने हो त्यहाँनिर, त्यसको लागि पनि हामीले टिममा राखेको छौँ। डेफिनेट उनीहरूले यो 10-12 दिनमा चाहिँ पर्फर्म गर्छ भने चाहिँ नेपाल टिममा डेफिनेट पर्छ तिनीहरू।
प्रतियोगिताका लागि आईसीसी को पहलमा नेपाली टिमलाई एक साताको प्रशिक्षणका लागि भारत पठाउने तयारी भएको छ। केही साता नेपालमा प्रशिक्षण गरेपछि 24 खेलाडीको अन्तिम नामावली तयार पारिनेछ। अनुभवी पुराना खेलाडीका साथै राम्रो क्षमताका युवा खेलाडी पनि भएका कारण टिम उत्कृष्ट बन्ने प्रशिक्षकको भनाइ छ।
या सेकेन्ड विकदेखि हामी 18 जनाको नाम, 18+4 को नाम हामी 14+4 को नाम निकाल्छौँ। त्यसपछि गएर हामी चाहिँ आफ्नो चाहिँ अलिकता ट्रेनिङ सेड्युल अलिकता चेन्ज गर्छौँ। र यो कुरा त तपाईँको हामी इन्डिया जाने कुराहरू हामीले आइसिसीसँग त्यो कुराहरू प्रोग्राम्सहरू हामीले दिइसकेको छौँ अनि उनीहरूले त्यसलाई फलोअप पनि गरिसकेको छ होइन मोटामोटी। तर कन्फर्मेसन हामीलाई दिएको छैन, तर फोनबाट कुरा गर्दाखेरि यस तिमीहरूको भइहाल्छ भनेर दिल्लीको नोइडामा चाहिँ उहाँहरूले प्रोग्रामलाई आफूलाई उ गरेर छ।
च्याम्पियनसिपमा 6 अङ्कका साथ छैठौं स्थानमा रहेको नेपाललाई बाँकी 6 खेलमा कम्तीमा 5 खेल जित्नै पर्ने दबाव छ। केन्यासँग घरेलु मैदानमा खेल्ने भएकाले नेपाललाई केही फाइदा पुग्नेछ, तर म्याच एक्सपोजरका लागि खेलाडीले जुन किसिमको प्रतियोगिता पाउनु पर्ने हो त्यसमा भने कमी हुने हो कि भन्ने ठूलो चिन्ता अझै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
एएफसी एसियन कप छनौट खेल अन्तर्गत होम गेमका लागि मैदानको व्यवस्था गर्न माग गर्दै अखिल नेपाल फुटबल संघ एन्फाले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठ सहितको टोलीले आज बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाललाई त्रिपुरेश्वरस्थित दशरथ रंगशाला पुनर्निर्माण गरी खेल्न योग्य बनाउन आग्रह गरेको हो।
मर्मत त नहुन सक्ला, तर यसलाई कुनै अलिकति सुधार गरेर पनि हामी 6-7 हजार चाहिँ दर्शकहरूलाई चाहिँ स्टेडियममा राखेर खेल देखाउन सक्छौँ भन्ने हामीले चाहिँ कन्फिडेन्ट भएको हुनाले त्यो रङ्गशालाको चाहिँ नि सिद्ध सिद्ध चाहिँ मर्मत कार्य सुरु गर्नुपर्ने।
भूकम्पमा क्षतिग्रस्त रंगशाला पुनर्निर्माण नहुँदा नेपालले घरेलु मैदानमा छनौट खेल खेल्न नपाउने सम्भावना उच्च बनेको छ। नेपालले एसियाली फुटबल महासंघ समक्ष होम गेमका लागि सातदोबाटो स्थित एन्फा कम्प्लेक्स र विकल्पका रूपमा हलचोकमा रहेको सशस्त्र प्रहरी बलको मैदानलाई अघि सारेको छ। यसअघि खेलाडी सम्मान कार्यक्रममा खेलाडीहरूले मैदान नहुँदा एएफसी एसिया कपका होम गेमहरू खेल्न नपाउने सम्भावना बढेको भन्दै चिन्ता व्यक्त गरेका थिए।
अवे म्याच हामी 28मा खेल्न जाँदैछौँ र त्यसमा चाहिँ हामीलाई एउटा दुःखको कुरा के छ भने जुन हामीले होम म्याच चाहिँ हामीले खेल्न पाइरहेको स्थिति छैन जस्तो लाग्छ, जुन स्टेडियमले गर्दाखेरि। जुन अहिले त्यो स्टेडियम भएको भए चाहिँ हामीलाई महसुस हुन्थ्यो कि त्यो होम म्याचमा खेल्दाखेरि र अवे म्याचमा खेल्दा हामीलाई एकदम एडभान्टेज हुन्छ। त्यो कारणले गर्दाखेरि स्टेडियमको लागि चाहिँ म पहल गरिदिनु हुन भन्ने सरकारलाई अनुरोध गर्न चाहन्छु।
प्रधानमन्त्री पुष्पकमल दाहालले रंगशाला मर्मतका लागि यथाशीघ्र विभागीय मन्त्रालयलाई निर्देशन दिने आश्वासन दिनुभएको छ।
खेलकुद मैदान बनाउने बारेमा जो कुरा राख्नु भएको छ, म सरकार प्रमुखको हैसियतले त्यसको निम्ति मन्त्रालय र सम्बन्धित विभागसँग कुराकानी गरेर काम अगाडि बढाउने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु।
तर रंगशाला पुनर्निर्माणका लागि सरकारले पटक पटक प्रतिबद्धता जनाए पनि कार्यान्वयन हुन सकेको छैन।
सिमरा गोल्ड कपको विजेता टिम संकटा क्लबलाई हराउँदै मोरङ 11 उदयपुर गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। उदयपुरको तेह्रथुम रंगशालामा भएको खेलमा मोरङले संकटालाई 1-2 गोलले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। पहिलो हाफ गोललाई बराबरी भएको खेलको दोस्रो हाफमा दुवै टिमबाट गोल भएको थियो। 69औं मिनटमा भुवन बस्नेतको गोल मार्फत मोरङले अग्रता लिएको थियो। त्यसको 4 मिनटपछि मेक्सन तामाङले मोरङका लागि दोस्रो गोल गरेका थिए। 83औं मिनटमा संकटाका लागि सज्जनी थापा मगरले गोल गरेर अन्तर कम गरेका थिए, तर त्यसपछि गोल फर्काउन नसक्दा संकटा प्रतियोगिताबाट बाहिरिन पुग्यो। उपाधिका लागि मोरङले भोलि हुने हिमालयन शेर्पा र रूपन्देही बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। अमेरिकाको लस एन्जलसमा सम्पन्न यो वर्षको ग्रामी अवार्डमा ब्रिटिस गायिका एडिल सर्वोत्कृष्ट ठहरिएकी छिन्। एडिलको 25 नामक एल्बमले यो वर्षको उत्कृष्ट एल्बम अवार्ड जितेको हो। जाँदा जाँदै ग्रामी अवार्ड वितरणका केही दृश्य देखाउँदैछौँ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।